तपाईहरुलाई आज म जिमेल आईडी को पासवर्ड कसरी चेन्ज गर्न सकिन्छ र बिर्सिसक्नु भएको छ भने पनि त्यसलाई पासवर्ड फर्गेट गरेर तपाईले नयाँ पासवर्ड हाल्न सक्नुहुन्छ। तपाईहरुले ध्यान दिएर हेर्नुहोला र सजिलो तरिकाले म तपाईलाई बिस्तारै तपाईहरुलाई सिकाउँछु र तपाईहरुले पक्कै एकैचोटिमा आफ्नो पासवर्ड चेन्ज गर्न सक्नुहुनेछ। सबभन्दा पहिले तपाईको चाहिँ जिमेलमा, तपाईको मोबाइलको जिमेलमा गएर यो जिमेलमा गएर तपाईहरुले हेर्न सक्नुहुनेछ। यो जिमेलमा तपाई ओके गर्नुहोस्। ओके गर्नु बित्तिकै तपाईको यसरी थोरै प्रोसेस लिन्छ। यहाँ एउटा जिमेल आइडी यहाँ छेउमा माथितिर माथि तपाईले यसरी यो बी भन्ने ठाउँमा यसरी हेर्न सक्नुहुन्छ। माथि तपाईको यहाँ चाहिँ तपाईको जिमेल आइडी यहाँ बीलाई ओके गर्नु भने पक्कै तपाईले यसरी खुल्नेछ र यहाँ तपाईले हेर्न सक्नुहुन्छ। यहाँ यसरी ओके गरेर यसरी तपाईको यो म्यानेज your Google एकाउन्टमा गएर हेर्न सक्नुहुनेछ। गुगल एकाउन्टमा ओके गर्नुहोस् र यसरी तपाईको खुल्नेछ। यसरी खुलिसकेपछि तपाईको थोरै साइडमा यो स्पोन्स, यो होम, यस्तो यो होम, अनि यो होम, यो पर्सनल, यो डाटा प्राइभेसीमा तपाई छेउमा हेरेर थोरै यसरी टच गरेर थोरै लेफ्टतिर तपाईले स्क्रोल गर्नुहोस्। यसरी स्क्रोल गर्नुभयो भने चाहिँ तपाईले तान्नुभयो भने यसरी सार्नुभयो भने चाहिँ यसरी सार्नुभयो भने सेक्युरिटी भन्ने अप्सन आउँछ। सेक्युरिटी भन्ने अप्सनमा तपाईले ओके गर्न सक्नुहुन्छ र यसरी तपाईको अप्सन खुल्नेछ। अप्सन खुलिसकेपछि तपाईले तलतिर स्क्रोल गर्नुहोस्। तल माथितिर तपाईले यसरी स्क्रोल गर्नुभयो भने तपाईले यहाँ पासवर्ड भन्ने एउटा पासवर्ड भनेर यसरी अप्सन आउनेछ। यो अप्सन यहाँ तपाईले क्लिक गर्नुहोस्। यहाँ पासवर्ड भन्ने अप्सनमा क्लिक गर्नुहोस् राम्ररी। यहाँ क्लिक गर्ने बित्तिकै तपाईको यहाँ अप्सन आउँछ। यसरी थोरै लोड लिन सक्छ। लोड लिइसकेपछि तपाईले यहाँ हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ यो तपाईको अघिको जिमेल आइडी यहाँ छ र तल यो तपाईले यहाँ पासवर्ड हाल्ने ठाउँमा आइपुग्यौँ हामीले। यसरी तपाईले आफ्नो ठाउँ आफ्नो इमेल आइडी बिर्सिनु चेन्ज गर्न सक्नुहुन्छ यहाँ गएर। जब तपाईलाई याद छ भने, जस्तै तपाईले तपाईको पासवर्ड चेन्ज गर्न इच्छा छ भने तपाईले यहाँ आफ्नो पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। जस्तै मैले अब मेरो पासवर्ड हाल्दैछु, तपाई पनि आफ्नो पासवर्ड हाल्न सक्नुहुनेछ। यसरी हाल्नुभयो भने यसरी तपाईले हाल्नुहोस् र त्यसपछि नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरेपछि तपाईको यसरी खुल्नेछ र यहाँ तपाईले आफ्नो यहाँ चाहिँ न्यू पासवर्ड भनिरहेछ। यहाँ न्यू पासवर्ड तपाईले सोचेको पासवर्ड हाल्न सक्नुहुन्छ र यहाँ फेरि यही पासवर्ड सेम यहाँ तपाईले कन्फर्म गर्न सक्नुहुनेछ। यहाँ गर्ने बित्तिकै तपाईको चाहिँ यसरी तपाईले नयाँ पासवर्ड, त्यसपछि सोचेको पासवर्ड हाल्नुहोस्, त्यसपछि यहाँ कन्फर्म गर्नुहोस्, त्यसपछि चेन्ज पासवर्डमा गर्नु भने तपाईको नयाँ पासवर्ड चेन्ज हुन सक्नुहुन्छ। तर तपाईले आफ्नो पासवर्ड बिर्सिनु भयो, आफूलाई थाहा छैन भने चाहिँ तपाईले चाहिँ अर्को सिस्टममा त्यहाँ जानुपर्ने हुन्छ। तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ। म तपाईलाई ठिक छ, यहाँ चाहिँ तपाईले चाहिँ पासवर्ड गर्नु भने यहाँ चाहिँ तपाईले यसरी पासवर्ड चेन्ज गर्नु भने म यहाँ तपाईले पासवर्ड चेन्ज गरेर देखाउनेछु। तपाईले हेर्न सक्नुहुन्छ। यहाँ पासवर्ड चाहिँ जस्तै अब मैले पासवर्डहरू राख्न थालेँ, तपाईँ पनि राम्रो खालको पासवर्ड हाल्न सक्नुहुन्छ। यो पासवर्ड मैले यसरी चेन्ज गर्दैछु, तपाईँले पनि चेन्ज गर्न सक्नुहुन्छ। माथि जे छ तपाईँले पनि तल त्यही लेख्न सक्नुहुन्छ। जस्तै यहाँ तपाईँले लेख्न सक्नुहुन्छ।
तपाईँले यसरी पासवर्ड माथि जे हाल्नुभएको छ तल पनि त्यही हाल्नुहोस्। त्यसपछि चेन्ज पासवर्ड गरिदिनुहोस्। यहाँ चेन्ज पासवर्डमा यहाँ चाहिँ फेरि यसो अप्सन छ। त्यसपछि चेन्ज पासवर्ड गर्ने बित्तिकै यसमा चाहिँ तपाईँले ओके गर्नुहोस्। यो चेन्ज पासवर्डमा ओके गर्नुहोस्। ओके गर्ने बित्तिकै तपाईँको यस चेन्जिङ पासवर्ड, यो पासवर्ड जुन चेन्ज, तपाईँको पासवर्ड चेन्ज भइसक्यो। यसरी तपाईँको यो पासवर्ड चेन्ज भनेर यहाँ सक्सेस देखाएर चाहिँ यहाँ तपाईँको पासवर्ड चेन्जेड सक्सेसली भनिरहेछ। यसरी तपाईँले आफ्नो पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। चेन्ज भइसक्यो, त्यसपछि तपाईँले आफ्नो पासवर्डलाई युज गर्न सक्नुहुन्छ र फेरि तपाईँले आफ्नो कामको लागि युज गर्न सक्नुहुन्छ। यो चाहिँ सबै।